वीरगञ्जमा हैजा संक्रमण फैलिँदो 71 जनामा पुष्टि। वर्षमै 17 खर्ब रेमिट्यान्स भित्रियो। पूर्वाधारमा लगानी गर्न सुनौलो अवसर, निर्यात पनि बढ्दै जाँदा पर्याप्त विदेशी मुद्रा सञ्चित। लामखुट्टेको टोकाई मानव स्वास्थ्यका लागि गम्भीर चुनौती बन्दै नेपालमा पनि विभिन्न रोगको संक्रमणमा वृद्धि। हुथी लडाकु विरुद्ध यमनमा इजरायलको सैन्य कारवाही, 6 जनाको मृत्यु, 86 जना घाइते। र कबड्डी लिगका लागि खेलाडी दर्ता प्रक्रिया अन्तिम चरणमा, आजसम्म दर्ता गरिसक्नुपर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
वीरगञ्जमा हैजाको संक्रमण फैलिँदै गएको छ। वीरगञ्जका दर्जन बढी अस्पतालमा 161 झाडापखाला तथा हैजाका बिरामी उपचाररत छन्। तीमध्ये 71 जनामा हैजा संक्रमण पुष्टि भइसकेको छ। वीरगञ्ज महानगरपालिका स्वास्थ्य महाशाखा प्रमुख राजु शाहका अनुसार हिजो साँझ 7 बजेसम्मको तथ्याङ्कमा 71 जनामा हैजा प्रमाणित भएको हो। संक्रमित पुष्टि भएका मध्ये सबैभन्दा धेरै बिरामी नारायणी अस्पतालमा भर्ना भएका छन्। वीरगञ्जका प्राय सबै अस्पतालमा अहिले झाडापखालाका बिरामी भर्ना छन्। हैजाको प्रकोप समुदाय स्तरमा फैलिन जोखिम बढेपछि वीरगञ्ज महानगरपालिकाले हिजो र आज 2 दिन महानगरका विद्यालय तथा कलेजमा बिदा दिने निर्णय गरेको छ। वीरगञ्जको हैजा प्रभावित क्षेत्रबाट खानेपानी संस्थानको धाराको पानीको नमुना संकलन गरिएको छ। खानेपानी मन्त्रालय प्रादेशिक कार्यालय जनकपुरबाट आएको प्राविधिक टोलीले शनिबार वीरगञ्ज महानगरको 11, 12 र 13 नम्बर ओडाबाट नेपाल खानेपानी संस्थान वीरगञ्ज शाखाले वितरण गरेको पानीको नमुना संकलन गरेको हो। नेपाल खानेपानी संस्थान वीरगञ्ज शाखाका सूचना अधिकारी एवं इन्जिनियर सञ्जीव यादवका अनुसार तीनवटै वडाका विभिन्न स्थानका 15वटा धाराबाट पानीको नमुना संकलन गरिएको छ।
देश बाहिर रहेका नेपालीले पठाउने रेमिट्यान्सले गत आर्थिक वर्षमा नयाँ रेकर्ड बनाएको छ। गत आर्थिक वर्ष 2081-82मा 17 खर्ब 23 अर्ब 27 करोड रुपियाँ रेमिट्यान्स मुलुक भित्रिएको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 19.2% बढेको हो। आर्थिक वर्ष 2080-81मा 16.5%ले रेमिट्यान्स आप्रवाह वृद्धि भई 14 खर्ब 45 अर्ब भित्रिएको थियो। राष्ट्र बैंकले हिजो सार्वजनिक गरेको गत आर्थिक वर्षको समग्र आर्थिक तथा वित्तीय प्रतिवेदनले रेमिट्यान्स आप्रवाह बढेको देखाएको हो। रोजगारीका लागि विदेशी नेपालीको संख्या बढेको, अमेरिकी डलरको भाव वृद्धि भएको लगायत कारणले पछिल्ला महिनामा रेमिट्यान्स लगातार उकालो लागेको जानकारहरू बताउँछन्। गत असारमा मात्रै 1 खर्ब 89 अर्ब 11 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको छ। मासिक रूपमा यो रकम अहिलेसम्मकै उच्च हो। अघिल्लो वर्षको सोही महिनामा यस्तो आप्रवाह 1 खर्ब 17 अर्ब 78 करोड रुपियाँ थियो। यस्तै गत जेठमा 1 खर्ब 76 अर्ब 30 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको थियो। त्यसअघि धेरै रेमिट्यान्स गत वैशाखमा 1 खर्ब 65 अर्ब 30 करोड, फागुनमा 1 खर्ब 51 अर्ब र असोजमा 1 खर्ब 44 अर्ब रुपियाँ भित्रिएको थियो। गत असार मसान्तसम्म अमेरिकी डलरमा रेमिट्यान्स आप्रवाह 16.3%ले वृद्धि भई 12 अर्ब 64 करोड पुगेको छ। वैदेशिक रोजगारीमा शिक्षित र सिप भएका व्यक्ति जान थालेकाले रेमिट्यान्स लगातार बढिरहेको नेपाल विप्रेषक संघका पूर्व अध्यक्ष सुमन पोखरेलले बताउनुभयो। प्रत्यक्ष रूपमा रेमिट्यान्सको योगदान कुल गृहस्थ उत्पादन जीडीपीमा पुगेको नदेखिए पनि त्यसकै कारण मोबाइल, मोटरसाइकल, गाडी, तेल लगायतका सामग्रीको आयात र उपभोग बढेको पोखरेलले बताउनुभयो।
नेपाल र अमेरिका बीचको सम्झौता अनुसार मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको परियोजना कार्यान्वयनका लागि अब 3 वर्ष बाँकी छ। अघिल्लो साता सो परियोजना अन्तर्गत 180 किलोमिटरको प्रसारण लाइन निर्माण सम्बन्धी सम्झौता भएपछि एमसीसी कार्यान्वयनमा महत्वपूर्ण कदम चालिएको सम्बद्ध अधिकारीहरूको भनाइ छ। तर संसदबाट सम्झौता अनुमोदन गर्ने क्रममा व्यापक बहस र आलोचनाको केन्द्रमा परेको एमसीसी प्रति अझै पनि नेपालका वामपन्थी दलका नेताहरूले संशयपूर्ण अभिव्यक्ति दिइरहेका छन्। एक सामग्री।
एमसीसी अन्तर्गत 312 किलोमिटरको प्रसारण लाइन तथा 40 किलोमिटर भन्दा बढी सड़क खण्डको पुनर्निर्माण गर्नुपर्ने सम्झौता गरिएको हो। गत अगस्त 24मा प्रसारण लाइन निर्माणका लागि दुईवटा कम्पनीसँग सम्झौता गरिएको थियो, जसलाई एमसीसी कार्यान्वयनको महत्वपूर्ण कदम भनिएको छ। बाँकी प्रसारण लाइन र सड़क पुनर्निर्माणका लागि छिट्टै सम्झौता गरिने बताइएको छ। सन् 2023 को अगस्तमा संसदबाट व्याख्यात्मक घोषणा सहित अनुमोदन भएको एमसीसी 5 वर्षभित्र सम्पन्न गर्ने भनिएको छ। यही पृष्ठभूमिमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल सुरु भए लगत्तै विदेशी अनुदान कटौती गरिँदा एमसीसीको भविष्यलाई लिएर नेपालमा समेत निकै चर्चा व्यक्त भएका थिए। तर अमेरिकाले नेपालमा एमसीसीलाई निरन्तरता दिने निर्णय गरे लगत्तै रातमाटे नयाँ दमौली प्रसारण लाइन तथा नयाँ दमौली नयाँ बुटवल प्रसारण लाइन निर्माणका लागि ठेक्का सम्झौता भएको हो। यसरी काम अघि बढिरहे पनि नेपालमा एमसीसी प्रतिको बहस र आलोचना अझै रोकिएको छैन। यही क्रममा आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका महासचिव देव गुरुङले एमसीसी परियोजनालाई सूक्ष्म निगरानी गर्नुपर्ने बताए। उनले भने,
आइपिएसको पार्ट बनाएर आउने प्रकारका परियोजनाहरूको सन्दर्भमा नेपालले क्रिटिकली रूपले हेर्नुपर्छ। सकिन्छ हामीले बन्द गर्नुपर्छ, रोक्नुपर्छ र सकिँदैन भने पनि क्रिटिकली रूपले त्यसलाई हेर्नुपर्छ। कडाका निगरानीका साथ चाहिँ राज्यका अङ्गहरूले, संसद लगायतका सरकारका अङ्गहरूले कडाइका साथ निगरानी साथ हेर्नुपर्छ र सैन्य गतिविधिसँग जोडिएको छ र सैन्य स्ट्राटेजीसँग जोडिएको चाहिँ कहीँ प्रुफ हुन्छ, प्रमाणित हुन्छ भने त्यो अवस्थामा चाहिँ यसलाई बन्द गर्नका लागि पनि 12 बुँदे सम्झौताले संसद गरिएको घोषणापत्रले चाहिँ त्यो अधिकार नेपाली जनतालाई, नेपाल सरकारलाई त्यो दिएको छ।
एमसीसी सम्झौता अनुमोदन हुनु अघिदेखि नै कतिपय वामपन्थी नेताहरूले यसलाई अमेरिकाको इन्डो पेसिफिक रणनीतिसँग जोडेर हेर्दै आएका छन्। तर माओवादी केन्द्रका महासचिव गुरुङले त्यस्तै अभिव्यक्तिलाई निरन्तरता दिएका हुन्। एमसीसीलाई हेर्ने दृष्टिकोणमा वामपन्थी दलहरूको फरक मत पाइन्छ। आइतबार आयोजित कार्यक्रममा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले एमसीसी बारे नकारात्मक धारणा बनाउनुको औचित्य नभएको बताए। उनले भने,
एमसीसी कार्यान्वयन हुँदा एमसीए अफिस यहाँ बस्दाखेरिमा अमेरिकी सैनिक अड्डा नेपालमा बस्छ त म त यसको कुनै तात्विक अर्थै देख्दिनँ। अहिलेसम्म बसिसकेका हुनुपर्ने, नेपाल कोलोनाइज भइसकेका हुनुपर्ने स्टेसन खोइ त छैन त, कहाँ छ? त्यो वनको बाघले भन्दा पनि मनको बाघले खाइरहेको स्थिति म देख्छु।
सोही कार्यक्रममा बोल्दै नेकपाका महासचिव नेत्रविक्रम चन्दले भने एमसीसीको सन्दर्भमा नेपालका दलहरूले अमेरिकी दबाव झेल्न नसकेको बताए। संसदबाट अनुमोदन भए पनि जनताले एमसीसीलाई स्वीकार नगरेको उनको भनाइ थियो।
नेपालले संसद र सरकार तर नेपालको संसद र सरकार अमेरिकी नव उपनिवेशवादी दबाव सामु टिक्न सकेन र संसदबाट अनुमोदन गर्नु पुग्यो। एमसीसीका पक्षमा मतदान गर्ने क्रममा संसदभित्र देखिएको आत्मसमर्पणवादी कुरूप परिदृश्य जनताका लागि निकै पीडादायी थियो। यथार्थमा संसदले पास गर्यो भने पनि नेपाली जनताले एमसीसीलाई मान्यता दिएका थिएनन् र दिएका छैनन्।
कार्यक्रममा बोल्दै एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल र पूर्व मन्त्री भीम रावलले एमसीसी बारे टिप्पणी गरेका थिए। एमसीसी परियोजनाप्रति सबैभन्दा बढी आलोचनात्मक धारणा राख्नेमा वामपन्थी दलका नेताहरू देखिएका छन्। अमेरिकाले चीनलाई घेर्ने रणनीति अनुसार एमसीसी भित्र्याएको उनीहरूको आरोप छ। तर सत्तारूढ एमालेका उपाध्यक्ष पाण्डेले नेपालका वामपन्थीहरूमा गलत बुझाइ भएको बताएका छन्।
अर्को नेपालको लेफ्टहरूमा एउटा विकनेस अर्को के देख्छु भने चीनलाई घेरा हाल्दैछ अमेरिकाले, हामीले जोगाइदिन्छौँ। के हामीले जोगाएर चीन जोगिन्छ? चीन आफ्नै स्ट्रेन्थ जोगिन सकेन भने हामीले जोगाएर चाहिँ चीन जोगिने हो र? कस्तो भ्रम छ भने नेपाली लेफ्टहरूमा, नेपाली कम्युनिस्टहरूमा कि मैले जोगाइदिएको छु चीनलाई, नत्र उहिले खाइसक्थ्यो कि इन्सर्कल गरिसकेको थियो, गरिसक्थ्यो भने नेपालबाट मात्रै त्यो चीनमा जान सक्ने परिस्थिति छ र अमेरिकालाई।
लामो रस्साकसीपछि 2078 फागुन 15 गते 12 बुँदे व्याख्यात्मक घोषणा सहित संसदले एमसीसी सम्झौता अनुमोदन गरेपछि कार्यान्वयनका लागि बाटो खुलेको थियो। तर प्रसारण लाइन निर्माणका लागि आवश्यक जग्गा प्राप्तिको काममा अपेक्षाकृत प्रगति हुन नसकेको बताइन्छ। अर्कोतर्फ परियोजना कार्यान्वयनका लागि काम अघि बढिरहँदा पनि यसप्रतिको संशय भने हट्न सकेको छैन। यसो हुनुमा कतिपयको बुझाइमा भू राजनीतिको प्रभाव र अमेरिकी अधिकारीहरूको सार्वजनिक अभिव्यक्ति समेत मुख्य कारक पक्ष हुन्।
सत्तारूढ जसपा र लोसपाले आफ्नो पार्टीका मन्त्री फेर्न प्रधानमन्त्री केपी शर्मा ओलीमाथि दबाव बढाएका छन्। जसपाको केन्द्रीय कार्यकारिणी समितिको बैठकले आफ्ना मन्त्रीहरू फिर्ता बोलाउने र नयाँ मन्त्री नियुक्ति गर्ने निर्णय गरेको हो। मन्त्री बदल्न जसपाले प्रधानमन्त्री ओलीलाई 11 भदौसम्म अल्टिमेटम नै दिएको छ। जसपाका प्रदीप यादव खानेपानी मन्त्री र नवलकिशोर सुडी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री छन्। यादवको ठाउँमा वीरेन्द्र महतो र सुडीको ठाउँमा रन्जु कुमारी झाको नाम प्रधानमन्त्रीलाई बुझाइएको छ। मन्त्री यादवले सो निर्णयमा आपत्ति जनाउँदै पदबाट नहट्ने बताएपछि जसपाले केन्द्रीय कार्यकारिणी समितिको बैठकबाटै निर्णय गरेर प्रधानमन्त्री ओलीलाई मन्त्री बदल्न अल्टिमेटम दिएको हो। कंग्रेससँगको समीकरण बन्नु अघि एमाले माओवादी गठबन्धनको 3 महिनाको कार्यकाल समेत जोडेर एक वर्षका लागि मन्त्री बन्ने भनिएको जसपाका सांसद महतोले बताउनुभयो। लोसपाले पनि पार्टीबाट श्रम मन्त्री भएका शरद सिंह भण्डारीको ठाउँमा सर्वेन्द्रनाथ शुक्ललाई मन्त्री बनाउन गत 5 साउनमै प्रधानमन्त्री ओलीलाई नाम बुझाएको थियो। नाम बुझाएको एक महिना बितिसक्दा समेत प्रधानमन्त्रीले मन्त्री नफेर्दा लोसपाका अध्यक्ष महन्त ठाकुरले केही दिन अघि प्रधानमन्त्री ओलीलाई भेटेरै दबाब दिनुभएको थियो। प्रधानमन्त्री ओली भने सबै सहयोगी दलबाट एकैसाथ मन्त्री फेर्ने योजनामा हुनुहुन्थ्यो। सरकारलाई थप बलियो बनाउन र पार्टीभित्रका असन्तुष्टि सम्बोधन गर्न मन्त्री परिषद व्यापक परिवर्तन गर्ने उहाँको तयारी थियो। एमालेबाट नै कम्तीमा 4 मन्त्री फेर्ने योजनामा प्रधानमन्त्री ओली हुनुहुन्थ्यो, तर कंग्रेसले आफ्ना मन्त्री परिवर्तन गर्न अस्वीकार गरेपछि मन्त्री परिषद हेरफेर रोकिएको छ। सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जसपा र लोसपाबाट मन्त्री बदल्न सुझाव आएको स्वीकार्नुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
तथ्याङ्कहरूका अनुसार विश्वमा 3000 भन्दा बढी प्रजातिका लामखुट्टे पाइन्छन्। मानिसको जीवनसँग प्रकृतिको यो जीव पनि अभिन्न रूपमा जोडिएको छ, अर्थात् यसका कारण मानव समुदायलाई निकै पिरोलिरहेको छ। खास गरी यसको टोकाइले हुने संक्रमण र रोगले विश्वव्यापी रूपमै महामारी निम्त्याएका छन्। पछिल्लो समयमा हेर्ने हो भने डेंगी, मलेरिया, जापानिज इन्सेफलाइटिस जस्ता रोगले नेपालमा पनि स्वास्थ्य चुनौती बढाएको छ। ती रोग नियन्त्रणका लागि गरिएका पहल भने सार्थक हुन सकेका छैनन्।
पछिल्लो समय लामखुट्टेको टोकाइबाट संक्रमण हुने रोगहरूमध्ये सबैभन्दा धेरै चर्चा डेंगीको छ। डेंगी नियन्त्रणका लागि अन्य रोगका लागि भन्दा बढी रकम छुट्याइएको सरोकारवालाहरूले बताउँदै आएका छन्। चिकित्सकहरूका अनुसार लामखुट्टेको टोकाइबाट जापानिज इन्सेफ्लाइटिस, मलेरिया र हात्तीपाइले जस्ता रोग लाग्ने गरेको पाइएको छ। तीमध्ये क्युलेक्स प्रजातिको लामखुट्टेको टोकाइबाट हात्तीपाइले र जापानिज इन्सेफ्लाइटिस, त्यसैगरी एनोफेलिस प्रजातिको लामखुट्टेको टोकाइबाट मलेरिया तथा औलो र एडिस प्रजातिको लामखुट्टेको टोकाइबाट डेंगी संक्रमण हुने गरेका छन्। लामखुट्टेको टोकाइबाट लाग्ने यी र यस्ता संक्रामक रोगहरूले वर्षेनी विश्वव्यापी रूपमा ठूलो संख्यामा मानिसको ज्यान गएको विभिन्न अनुसन्धानले देखाएका छन्। नेपालमा पनि अहिले यिनै रोगको संक्रमण बढ्दै गएको छ। स्वास्थ्य सेवा विभाग र परिवार कल्याण महाशाखाको तथ्याङ्क अनुसार नेपालमा जापानिज इन्सेफ्लाइटिसको संक्रमणबाट अघिल्लो वर्ष सन् 2024मा 86 जना संक्रमित मध्ये 25 जनाको मृत्यु भएको देखिन्छ। त्यसैगरी 2023मा सो रोगबाट 107 जना संक्रमित मध्ये 7 जनाको मृत्यु भएको सरकारी तथ्याङ्कमा उल्लेख गरिएको छ। चालु आर्थिक वर्षको पछिल्लो 3 महिनामा मात्रै जापानिज इन्सेफ्लाइटिसबाट 8 जनाको ज्यान गएको तथ्याङ्क छ। लामखुट्टेको टोकाइबाट लाग्ने रोगहरूका बारेमा जानकारी दिँदै संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन भन्छन्,
लामखुट्टेको टोकाइबाट विभिन्न प्रकारका भाइरसहरू फैलिने गरेको पाइन्छ। त्यसमा अलिकति पुष्टि नै भएको डेङ्गी भयो, त्यस्तै जापानिज एन्सेफलाइटिस भयो, chikungunya virus, malaria, West Nile virus, यिनीहरू चाहिँ पुष्टि भएको देखिन्छ। तर यो बाहेक अरू पनि जस्तो उदाहरणको लागि जिक्का भाइरसको हामीले जब कुरा गर्छौँ त्यो भारतमा चाहिँ अब देखिँदै आएको छ र वर्षेनी बढेको देखिन्छ, फैलेको देखिन्छ। तर नेपालमा त्यसको अब नियमित निरन्तरता अब नपाएको जस्तो देखिन्छ यो प्रयोगशालाको परीक्षणको। त्यसले गर्दाखेरि पनि यो अलिकति छुटेको हो कि भन्ने चाहिँ मलाई लाग्दछ।
नेपालमा सबैभन्दा धेरै फैलिएको अर्को रोग हो डेंगी। लामखुट्टेको टोकाइबाट लाग्ने यो रोगका कारण ज्यान जानेको संख्या पनि उत्तिकै छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार हालसम्म नेपालका 77 जिल्ला मध्ये 74 जिल्लामा डेंगी फैलिसकेको छ। हालको सिजन अर्थात् भदौ र असोज महिनामा लामखुट्टे सबैभन्दा बढी सक्रिय हुने गर्दछन् र एडिस प्रजाति बढी फैलिने भएकाले डेंगी संक्रमणको बढी जोखिम हुने भएकाले सजगता अपनाउन महाशाखाले आग्रह समेत गर्दै आएको छ। मलेरियाको जोखिम पनि हटिसकेको छैन। एनोफिल्स प्रजातिको लामखुट्टेको टोकाइबाट हुने यो रोग सन् 2025 सम्म उन्मूलन गर्ने सरकारको लक्ष्य थियो, तर अझै पनि यो रोग नियन्त्रणमा आएको देखिँदैन। यो रोग अन्य मुलुकबाट नेपाल आएका मानिसबाट बढी सर्ने हुँदा न्यूनीकरण सहज नभएको बताइन्छ। यसरी लामखुट्टेको टोकाइबाट विभिन्न रोग फैलिँदा नियन्त्रणका लागि भएका पहलबारे प्रश्न उठ्न थालेका छन्। यी रोग नियन्त्रणका लागि कस्तो पहल भइरहेको छ त? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले भने,
प्रायःजसो अझ प्रकोप र महामारी देखाउने र विशेष गरी लामखुट्टेले सार्ने रोगहरूलाई सम्बोधन गर्नलाई, नियन्त्रण गर्नलाई हामीले लामखुट्टेको चाहिँ वृद्धि र विकास सबैभन्दा रोक्न पर्छ भनेर हरेक सफा शुक्रबार भनेर साप्ताहिक सरसफाइ कार्यक्रमहरू चलाइरहेछौँ देशैभरि विभिन्न तह र तब्काबाट। त्यस्तै गरी लामखुट्टेहरूको चाहिँ जिनोटाइपिङ गर्ने, सेरोटाइपिङ गर्ने काम र जुनलाई चाहिँ यदि कुनै दोस्रो खालको चाहिँ लामखुट्टेले गर्दा चाहिँ तिनीहरूको वृद्धि विकास रोक्न सकिन्छ भन्नाले जस्तै जो रोग वाहक हुन् तिनीहरूलाई रोक्न सक्ने गरी दोस्रो लामखुट्टेको विकास गर्न सकिन्छ कि सकिँदैन भनेर त्यसको पनि खोज अनुसन्धान भइरहेको छ। दिउँसोको टाइममा टोक्ने वा रातिको टाइममा टोक्ने दुवैलाई नै सम्बोधन गर्न सक्ने गरी चाहिँ कीटनाशक झुल वितरण कार्यक्रम पनि चलिरहेको छ। र लामखुट्टेको टोकाइबाट बच्नलाई सबैलाई जनचेतनाको रूपमा पुरा बाउला भएको लुगा मात्रै लाउनुहोस्, घरमा पनि जाली लागेका चाहिँ झ्याल ढोकाहरू प्रयोग गर्नुहोस् भनेर पनि सचेतना बाँडिरहेछौँ र त्यही अनुसार अरू थप भन्ने कार्यक्रमहरू कार्यान्वयन पनि भइरहेछ।
क्युलेक्स प्रजातिको लामखुट्टेको टोकाइबाट हुने संक्रमण जन्य रोग हात्तीपाइले पनि अर्को चुनौती हो। विज्ञहरूका अनुसार यो रोग लागेमा खुट्टा सुन्निने लगायत समस्या आउने गर्दछन्। सन् 2003 देखि नै यसको औषधि सुरु गरिएको थियो, तर पनि हालसम्म नेपालमा 47,000 भन्दा बढी बिरामी रहेको सरकारी तथ्याङ्क छ। हात्तीपाइले रोग तराई भेगमा बढी देखा पर्ने गरेको बताइन्छ। लामखुट्टेले टोकेको 15 देखि 20 वर्षपछि समेत हात्तीपाइले देखा पर्ने गरेको चिकित्सकहरूले बताएका छन्। तसर्थ लामखुट्टेको टोकाइबाट बच्नका लागि सतर्कता अपनाउन आवश्यक रहेको डाक्टर पुनले बताए।
हामीले लामखुट्टेको वासस्थान जति पनि छ, जहाँ जहाँ बढी मात्रामा पाउँछ, वृद्धि विकास हुन्छ, त्यो ठाउँलाई हामीले अवलोकन गर्ने र त्यहाँ देखियो भने लामखुट्टेको लार्भाहरू देखियो भने नष्ट गर्नुपर्ने भन्ने कुरा हो, जसलाई चाहिँ हामीले सामान्यतया लार्भा खोजेर नष्ट गर भन्ने पनि गर्दछौँ। यसमा हामी आफै पनि त्यति ध्यान दिएको देख्दैन भने सम्बन्धित निकायले पनि अब अलिअलि प्रचार गरेको त देखिन्छ, तर त्यो पर्याप्त थियो कि थिएन भन्ने एउटा प्रश्न चाहिँ खडा गरेको देखिन्छ। समग्रमा भन्नुपर्दाखेरि चाहिँ लामखुट्टेलाई हामीले वर्षेनी मनसुनको समयमा नियन्त्रण मात्र गर्न सक्यो भने यस्ता खालको जुन रोगहरू छ एक मुष्ट हामीलाई चाहिँ नियन्त्रणमा ल्याउन सक्दछ। तर हामीसँग चाहिँ एउटा रणनीतिक योजना चाहिँ हुनु पर्यो जसमा चाहिँ यो लामखुट्टेलाई हामीले पर्याप्त मात्रामा नियन्त्रण गर्न सकौँ। अब यो नभइकन चाहिँ हामीले जुन जति पनि भाइरसको मैले नाम लिएँ त्यसमाथि विजय प्राप्त गर्ने सम्भावना चाहिँ लगभग मैले देख्दिनँ नि।
लामखुट्टेको टोकाइबाट लाग्ने रोगले महामारीको रूप लिन सक्ने जोखिम बढ्दै जाँदा प्रभावकारी कदम चाल्नुपर्ने बेला भइसकेको छ। यस प्रकारका रोग नियन्त्रण र न्यूनीकरणमा सङ्घ, प्रदेश र स्थानीय तहले समन्वय गरेर काम गर्न जरुरी भएको विज्ञहरूले सुझाव दिएका छन्। त्यस्तै व्यक्ति स्वयं पनि सचेत हुनुपर्नेछ। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।
कान्तिपुर सविस्तार।
अन्तशुल्क स्टिकर छपाईमा भ्रष्टाचार गरेको अभियोगबाट तत्कालीन मुख्यमन्त्री सचिव वैकुण्ठ अर्याल सहितका प्रतिवादीलाई सफाई दिने विशेष अदालतको फैसला विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। विशेष अदालतले तथ्य र प्रमाणलाई अनदेखा गरेर त्रुटिपूर्ण फैसला गरेको जिकिरसहित अख्तियारले माग दावी अनुसार नै प्रतिवादीहरूलाई सजाय हुनुपर्ने भन्दै पुनरावेदन दिएको हो। अख्तियारले 2081 असार 9 गते तत्कालीन मुख्य सचिव अर्याल र अर्थ मन्त्रालयका सहसचिव रितेश शाक्यसहित 12 जना विरुद्ध 38,67,17,640 रुपियाँ बिगो कायम गरी कैद र जरिवानाको सजाय हुने गरी मुद्दा दायर गरेको थियो। पछि मुद्दाको किनारा लगाउँदै विशेषले सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल र निर्देशक सफल श्रेष्ठलाई दोषी ठहर गरी बाँकीलाई सफाई दिएको थियो। फैसला विरुद्ध अख्तियारले पुनरावेदन गरेको हो। यसैबीच विशेष अदालतले भ्रष्टाचार आरोपमा सुनिल पौडेललाई 1 लाख धरोटीमा छाड्न आदेश गरेको छ। राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन निर्देशक रहेका पौडेललाई सो केन्द्रमा रहँदा 16 लाख भ्रष्टाचार गरेको आरोपमा 1 लाख धरोटी माग गरिएको हो। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, मुरारी बाबु श्रेष्ठ र विदुर कोइरालाको इजलासले पौडेललाई 1 लाख धरोटी माग गरेको हो। पौडेल थुनामै छन्।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। भ्रिकुटी मण्डपमा सञ्चालित 17औं संस्करणको नाडा अटो सो 2025 सकिएको छ। गत वर्षको तुलनामा दोब्बरले अवलोकन गरेको नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालले जनाएको छ। 6 दिनसम्म चलेको नाडा अटो सोमा 1,76,000 भन्दा बढी दर्शक सहभागी भएको नाडाले बताएको छ। सबैभन्दा बढी अवलोकनकर्ता गाडी निर्माता कम्पनी दिपलको स्टलमा पुगेको नाडाको भनाइ छ। दिपलको फ्लाइङ ट्याक्सी, उड्ने ट्याक्सी तथा रोबोटसँगै गाडीहरू पनि प्रदर्शनमा राखिएका थिए। दुई पाङ्ग्रेतर्फ सबैभन्दा बढी आकर्षण रोयल इनफिल्ड मोटरसाइकलमा स्टलमा देखिएको थियो। यी दुई स्टललाई अटो सोको समापन समारोहमा सम्मान समेत गरिएको थियो। यसपटकको नाडा एक्सपो सफल रहेको नाडाका अध्यक्ष करण कुमार चौधरीले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। हुथी लडाकुको मिसाइलको जवाफ दिएको भन्दै इजरायलले यमनको राजधानी सानामा सैन्य कारवाही गरेको छ। सो आक्रमणमा परी 6 जनाको मृत्यु र 86 जना घाइते भएको हुथी स्वास्थ्य अधिकारीले जनाएका छन्। यी हमलाहरू यमनमा इजरायल र हुथी लडाकुहरू बीचको एक वर्षभन्दा बढी समयदेखि भइरहेको प्रत्यक्ष आक्रमण र प्रति हमलाहरूमध्ये पछिल्लो भएको समाचार संस्था रोयटर्सले जनाएको छ। जुन गाजामा इजरायली आक्रमणबाट उत्पन्न प्रभावको अंश मानिन्छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। नेपाल कबड्डी लिग सिजन 2 का लागि खेलाडी दर्ता प्रक्रिया अन्तिम चरणमा पुगेको छ। आयोजक एस्ट्रोनिक्स म्यानेजमेन्टले खेलाडी दर्ताको अन्तिम दिन आजसम्म तोकेको छ। लिगले स्वदेशी तथा विदेशी खेलाडीको बढ्दो उत्साहका कारण दोस्रो सिजनका लागि खेलाडी दर्ताको अवधि लम्ब्याएको हो। एस्ट्रोनिक्स म्यानेजमेन्टका अनुसार काठमाडौँमा विदेशी खेलाडीको दर्ताको अन्तिम दिन आज तोकिएको हो।
अब मौसम सम्बन्धी जानकारी। देशका पहाडी भूभागमा आज साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको पहाडी तथा तराई भूभागका केही स्थानहरू तथा लुम्बिनी प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागका थोरै स्थान र तराईका केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको केही बेर अघिको तापक्रम 20 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 28 डिग्रीसम्म पुग्ने अनुमान गरिएको छ। त्यस्तै सूर्योदय बिहान 5:39 भयो भने सूर्यास्त भरे साँझ 6:32 हुनेछ। हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। सुनिता र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।